बुढाको कहिले पनि केटी बेस्ट फ्रेन्ड हुँदैन, बुढीको कहिले पनि केटा बेस्ट फ्रेन्ड हुँदैन। यो कुरा बुझ्नुहोस् है। जब त्यस्तो हुन्छ भने त्यो घर बिग्रियो, लत्था लिङ्ग भयो, डिभोर्स भयो भयो लेखेर राख्नुहोस् है। कुनै पनि छोरा मान्छे अथवा कुनै पनि आफ्नो बुढाको केटी बेस्ट फ्रेन्ड कदापि हुँदैन, कुनै हालतमा हुँदैन, हुँदै हुँदैन क्या। त्यो बेस्ट फ्रेन्ड भनिन्छ, ए म मेरो बेस्ट फ्रेन्ड हो, म कुरा गरिरहेको होइन, म उसको सबै कुरा सेयर गर्छु, अब हामी just best friend, just best friend हुँदैन, जस्ट बेस्ट फ्रेन्ड हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन। त्यो भनेको भोलि आएर आज भोलि कुरा गर्दा गर्दा ल पर्छ पर्छ 100% लेखेर राख्नुहोस्। र बुढीको पनि कहिले पनि केटा बेस्ट फ्रेन्ड हुँदैन, उसको पनि आज कुरा गरेर भोलि कुरा गर्दा गर्दा आज भोलि आज एउटा कुरा सेयर गरेर भोलि अर्को कुरा उसँग बस्दा बस्दा कुरा गर्दा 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 उसले घरबार बिर्सिसकेको हुन्छ, आफ्नो बुढालाई बिर्सिसकेको हुन्छ। जस्ट फ्रेन्ड हुँदै हुँदैन र बेस्ट फ्रेन्ड पनि हुँदैन बुढीको पनि। यति कुरा चाहिँ बुझ्नु होला है। जसको घरमा त्यस्तो हुन्छ भने अहिलेदेखि नै आफ्नो रिलेसन बचाउनु छ भने त्यो रिलेसन तोडिदिइहाल्नु। हेर्नुहोस्, आफ्नो रिलेसन बचाउनु छ भने त्यो रिलेसन तोडिदिइहाल्नु, किनकि कहिले पनि कुनै हालतमा बुढा र बुढी बाहेक अरू कोही पनि हुँदैन। हेर्नुहोस्, जति नै जेसुकै भने बुढाको बुढी, बुढीको बुढा नै हुने हो। बरु बेस्ट फ्रेन्ड बनाउनु भने बेस्ट फ्रेन्ड बनाउनु अथवा कुरा सेयर गर्नु भनेको बुढाले बुढीलाई गर्नु, बुढीले बुढालाई गर्नु न, थर्ड पर्सनलाई गरेर के गर्नुहुन्छ? आफ्नो घरबार बिगार्नुहुन्छ। आज कुरा गर भोलि कुरा गर गर्दा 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 बानी बस्छ, यता घरको बुढी मन पर्न छोड्छ, यता घरका बुढा मन पर्न छोड्छ होइन। केही कुरा भनेको उतै भन्यो, फोन गरेर भन्यो, यो भन्यो, आज भेट्यो भोलि भेट्यो, जस्ट एउटा भनाइ नै छ नि बुढापाकाले, जतिसुकै नराम्रो भए पनि, आज कुरा गरेर पहिला सुरु नराम्रो लाग्छ, लाग्दा लाग्दा कुरा गर्दा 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 जति नराम्रो मान्छे पनि लास्टमा आएर राम्रो लाग्छ नि रे क्या। त्यो आफ्नो नहुने जेलसम्म है। फेरि जब आफ्नो बनाइसकिन्छ नि त्यो पनि फेरि नराम्रै लाग्छ क्या। त्यही भएर आफ्नो घर जोगाउनु छ भने प्लिज कुनै यस्तो रिलेसनमा हजुर घेरिँदै हुनुहुन्छ भने यो रिलेसन चटक्कै छोडिदिइहाल्नु, किनकि त्यो रिलेसनले गर्दा तपाईँको बसाइ बसाइको घर, कति वर्षको घर, छोराछोरी भएको घर तोड्छ तोड्छ। लेखेर राख्नुहोस् त्यो तपाईँले डिभोर्स हुन्छ हुन्छ, कहिले पनि केटाको केटी र केटीको केटा बेस्ट फ्रेन्ड हुँदै हुँदैन, जति नै जेसुकै भने कुनै हालतमा पनि हुँदैन। यदि घर जोगाउनु छ भने प्लिज त्यो रिलेसन छ भने तोडिदिइहाल्नु। यति कुरा बुझ्नु, किनकि आफ्नो घरको बुढी जस्तो र आफ्नो घरको बुढा जस्तो कोही पनि हुँदैन, कोही पनि हुँदैन क्या। सुख दुःख जति कुरा गर्नु एक अर्कामा गर्नु, जति दुःख सुख पुग्नु चाहिँ एक अर्कामा गर्नुहोस्, कुनै थर्ड पर्सन आफूसँग नगर्नुहोस्। त्यस्तो तपाईँमा हुनुहुन्छ भने आजै पछाडि हटिहाल्नुहोस्, भोलि तुर्छ तुर्छ है त। जय नेपाल।